असोज 5 गते शनिबार नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङले रंगेलीको मेलिना होटलमा एक कार्यक्रमको आयोजना गरी रंगेली नगरपालिका तदर्थ समिति गठन प्रक्रिया सम्पन्न गरेको छ। उक्त समिति गठनको लागि रंगेली नगरपालिकाभरिका नेपाल घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गराएका सम्पूर्ण उद्यमीहरूलाई सञ्चार माध्यमबाट सूचना सम्प्रेषण गरी गराई रंगेली 7मा रहेको मेलिना होटलमा भेला हुनको लागि नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङले आह्वान गरेका थिए।
औपचारिकतातिर थाल्न गइरहेको छु। यो कार्यक्रमका संयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङ जिल्ला सदस्य कृष्णपति लाल दासज्यूलाई कार्यक्रमको संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङका डाइनामिक व्यक्तित्व, ऊर्जाशील युवा व्यवसायी आदरणीय अध्यक्ष चेतनाथ निरौलाज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। सदस्य श्री जानुका थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। लागि म नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यम समिति मोरङकी अमिता भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। अध्यक्ष रामचन्द्र मण्डलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी सुजित मण्डलज्यूलाई पनि म आसन ग्रहणको निम्ति आग्रह गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला अध्यक्षज्यू। त्यसै गरी वार्ड नम्बर 8 का वडा अध्यक्ष चन्द्रप्रसाद आचार्यज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। र त्यसै गरी वार्ड नम्बर 9 का वडा अध्यक्ष चुडामणि रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। वार्ड नम्बर 5 का डाइनामिक लिडर वडा अध्यक्ष महानन्द मण्डलज्यूको उपस्थिति भएको छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रा जिल्ला सदस्य, नेपाल घरेलु साना उद्योग महासंघका जिल्ला सदस्य रमेश राउतज्यूलाई पनि म स्वागत, सम्मान एवं परिचय गराउन चाहन्छु।
शनिबार घरेलु तथा साना उद्योग महासंघ मोरङका अध्यक्ष चेतन निरौलाको अध्यक्षतामा भएको उक्त कार्यक्रमका मुख्य अतिथि रंगेली नगरपालिकाका मेयर दिलीप कुमार अग्रवाल रहेको थियो भने विशिष्ट अतिथिमा रंगेली नगरपालिका उपप्रमुख भूमा पराजुली र ओमकार नेउपानेलाई निमन्त्रणा गरेका थिए। अतिथि वर्गमा रंगेली इलाका प्रहरी कार्यालयका प्रमुख, सशस्त्र प्रहरी बलका प्रमुख, नेपाल घरेलु साना उद्योगका केन्द्रीय सदस्य जानुका थापा, महिला उद्यम समिति मोरङकी अध्यक्ष अम्बिता भण्डारी, रंगेली नगरपालिकाका 9 वडाका अध्यक्षहरू र राष्ट्रिय वाणिज्य सङ्घका केन्द्रीय सदस्य राजेश शर्मा लगायत 50 भन्दा माथि आगन्तुक उद्यमीहरूको उपस्थिति उक्त कार्यक्रममा रहेको थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि दिलीप अग्रवालज्यूको हातबाट गमलामा रहेको बिरुवामाथि पानी खनाई सुरु गरिएको थियो।
धन्यवाद। जनताहरूको ढुकढुकी, यो क्षेत्रको विकासको निम्ति आफूलाई समाजको लागि हस्तान्तरण।
कार्यक्रमको उद्घोषण नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङका महासचिव उत्तम श्रेष्ठले गरेका थिए।
चेतना निरौलाज्यू, प्रमुख अतिथिको आगमन भइसकेको छैन।
मन्तव्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद अधिकारीले गरेका थिए। नेपाल घरेलु तथा साना उद्योग महासंघ के हो, यसमा सङ्गठन किन आवश्यक छ र कस्तो व्यक्तिले यस सङ्गठनमा बस्न पाउँछ भन्ने विषयमा कार्यक्रमका अध्यक्ष चेतन निरौलाले प्रश्न पारेका थिए।
सानो उद्योग, लघु उद्योगदेखि घरेलु र साना र ठुला उद्योगमा परिणत गर्ने एउटा स्टेप हो। हामी त्यो स्टेपमा छौँ र हाम्रो स्टेप स्टेप जानको लागि हामी सङ्गठित हुन अपरिहार्य छ। नेपाल सरकारले हामीलाई, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि तपाईँ हाम्रो स्तर उन्नति कसरी हुन सक्छ भनेर उहाँहरूले हामीलाई विभिन्न खालका हरेक वर्षमा योजनाहरू पस्किदिइरहनु भएको हुन्छ र उहाँहरू एक एक ठाउँ एक एक उद्योगमा पुग्न सक्नुहुन्न। तर तपाईँहरू सबैजना चाहिँ एउटा छातामा सङ्गठित भयो भने उहाँहरूले त्यो छातासँग समन्वय गर्नुहुन्छ र हामी सम्पूर्ण उद्यमीहरू लाभान्वित लिन सक्छौँ।
यस्तै कार्यक्रममा बोल्दै रंगेली 7 का वडा अध्यक्ष रामचन्द्र मण्डलले भने, हामी उद्यमीले आफ्नै उत्पादनको घरेलु चिजवस्तुबाट सिपमूलक सामान तयार पारी व्यावसायिक रूपमा लाभ लिनुपर्छ। घरेलुमा दर्ता गरेका उद्यमीहरू समयभित्रमा नवीकरण गरी सक्रियता देखाउनु आवश्यक छ।
विशेष गरी हाम्रा यस कुराका अध्ययनका लागि हामी यसमा विशेष जागरुक पनि छैनौँ जस्तो मलाई लाग्यो, किनकि घरेलुमा हामी दर्ता गर्छौँ, तर घरेलुमा एकचोटि दर्ता गराइसकेपछि त्यो कुरोलाई हामी फेरि दोहोऱ्याएर यानि यसलाई दर्ता गराउनुपर्छ र यसको विशेष काम भोलि के हो र कहाँ काम लाग्छ भनेर त्यो कुरोमा हामी एकदम निश्चित भएर बस्छौँ या त्यसलाई फेरि फेरि हामी रिपिट गरेर दर्तातिर जाँदैनौँ। त्यसैले गर्दा हामी घरेलु संस्थालाई यहाँ जोइन गर्नको लागि भोलिको दिनमा आइपरेका हाम्रा जिल्ला वर्गबाट नेतृत्व गर्ने साथीहरूबाट र यहीँका हाम्रा यस समितिबाट उपयोगी गर्ने र घरेलुमा उपयोग हुने मेरा मित्रगणहरूबाट कुनै सानोतिना अप्ठ्यारो परेका या कुनै सानोतिनो यानि कि विकास निर्माणका कार्यमा सहभागिता हुनका लागि हाम्रा एकजना अध्यक्ष पनि यस रङ्गेली नगरपालिका मोरङ जिल्लाबाट तोक्नु पर्थ्यो भनेर मेरो यानि कि एउटा।
कार्यक्रममा बोल्दै प्रमुख अतिथि अग्रवालले भने, रङ्गेलीमा 400 फर्म दर्ता गरिएको रेकर्ड छ, तर सक्रियता देखिँदैन। सङ्गठित रूपमा सेवा लिन चाहने उद्यमीहरूको लागि नगरपालिका सदैव सहयोगको लागि खुल्ला छ।
भन्नुभयो, घरेलु उद्योगमा हाम्रो रङ्गेली नगरपालिकाबाट 400 जना उद्यमीले घरेलुको प्रमाणपत्र लिएको छ, तर हाम्रो नगरपालिकामा रेकर्डमा छैन। किन? आवश्यकता अनुसार कागज बनाइयो, लिइयो र त्यसलाई प्रक्रियामा ल्याएर।
कार्यक्रमको पहिलो सत्रमा परिचय, स्वागत मन्तव्यका साथै प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई मायाको चिनो प्रदान गरी कार्यक्रम सम्पन्न गरेको थियो भने कार्यक्रमको दोस्रो सत्रमा 15 सदस्य रङ्गेली नगरपालिका तदर्थ समिति गठन गरी महासङ्घ एवं कार्यक्रमका अध्यक्ष चेतन निरौलाज्यूले शपथ ग्रहण गराउँदै नवगठित तदर्थ समितिका पदाधिकारीहरूलाई टीका र माला लगाई शुभकामना प्रदान गरेका थिए।
यहाँहरू 17 सदस्यीय हामीले चयन गरिसकेका छौँ। यहाँहरूलाई सफल कार्यकालको बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले 6 महिनाभित्रमा 9वटै वडामा हाम्रा उद्यमीहरू खोजी खोजी के कस्ता उद्यमीहरू छन्, घरेलु उद्योग कार्यालयमा दर्ता भएका आधिकारिक डकुमेन्ट लिएर मात्रै सदस्यता प्रदान गर्नुहुनेछ। शपथ ग्रहणको लागि यहाँहरूले दाहिने हात माथि गर्नुहोला। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको पालिकाको नाम भन्नुहोस्। नगर समितिको गरिमामय पद, पद के हो भन्नुहोला? निर्वाचित भएको यस घडीमा तपाईँहरू समक्ष शपथ गर्दछु कि म आगामी दिनमा लघु घरेलु तथा साना उद्योगको प्रवर्धनको लागि आफ्नो गर्न सक्ने सबै प्रकारको पहल र प्रयत्न हरतवरले गर्नेछु।
नवनियुक्त तदर्थ समितिमा कालिकानन्द ठाकुर अध्यक्ष, देवन्ती कुमारी दास उपाध्यक्ष, जीवन मैनाली महासचिव, चन्दन कुमार पासवान सचिव, दीपेश पाठक सहसचिव, शान्ता श्रेष्ठ कोषाध्यक्ष, नारायण मण्डल सदस्य, सोमनाथ शाह सदस्य, एकराज मण्डल सदस्य, सुरेन्द्र कुमार मण्डल सदस्य, माधव शाह सदस्य, शुभम कुमार शाह सदस्य, शुभम कुमार मण्डल सदस्य, अशोक कुमार मण्डल सदस्य, गीता पासवान सदस्य, जगन्नाथ मण्डल सदस्य रहेका छन्।
जति साथीहरू छौँ त्यो मिलेर आगामी दिनमा एउटा उद्यमीको लागि राम्रो गरौँ र राम्रो गर्न सकौँ भन्ने एउटा अपेक्षा राखेको छु र मलाई साथ सहयोग दिनलाई र सही निर्देशन दिनलाई पनि त्यो पनि म अपेक्षा राखेको छु।
हस्त दर्शकवृन्द, यिनै जानकारीका साथ यस भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।